घुम बालबालिका प्राथमिक पाठशालामा आज बाल दिवस विशेष कार्यक्रमको साथ मनाइयो। विद्यालयका प्रधानाध्यापक साङ्गे डुक्पाले ससाना विद्यार्थीहरूलाई 14 नोभेम्बर भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको जन्मदिनलाई नै बाल दिवसको रूपमा मनाइने गरिएको जानकारी गराए। कार्यक्रमको सुरुवात पण्डित नेहरूको फोटोमा अभिषेक छेत्री र नरेन थापाले खदा अर्पण गरेर गरिएको थियो। त्यसपछि प्रधानाध्यापक डुक्पाले बाल दिवसको महत्वबारे प्रकाश पारे। विद्यालयमा 14 नोभेम्बरकै दिन बाल दिवस मनाउन नसकिएको कारणबारे जानकारी दिँदै उनले भने कि जीटीए शिक्षा विभागद्वारा आयोजित दोस्रो वर्षको अन्तर प्रश्नोत्तरी प्रतियोगिता सुकुना खेल मैदानमा राखिएकोले सो दिन विद्यालयमा कार्यक्रम गर्न सम्भव नभएको थियो। त्यसैले आज बाल दिवस मनाएको उनले बताए। प्रधानाध्यापक डुक्पाले जीटीए शिक्षा विभागले प्राथमिक तहमा नै यस्तो कार्यक्रम अघि सारेको कार्य अत्यन्तै सराहनीय भएको बताउँदै विद्यालयतर्फबाट जीटीए कार्यपाल प्रमुख अनित थापा, उपाध्यक्ष राजेश चौहान तथा शिक्षा विभागप्रति कृतज्ञता व्यक्त गरे।
नमस्ते। स्कुलबाट एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो विषय चाहिँ के छ भने अहिले आज 17 तारिक हामीले नानीहरूको एउटा बाल दिवस पालन गऱ्यौँ। सधैँ यही बाल दिवस 14 नोभेम्बर स्कुलमै 2 साल अघि स्कुलमै हामी मनाउँदै थियौँ। तर अहिले जीटीए शिक्षा विभागले जुन चाहिँ पोहोर 2024 देखि हाजिरी जवाब प्रश्नोत्तरी जुन चाहिँ प्रतियोगिता आयोजना गरेको थियो, त्यस समय 2024मा भानुभवनमा 14 तारिक दिन भएको थियो भने हामीले 18 तारिक दिन चाहिँ नानीहरूलाई घुम म्युजियम घुमाएको थियौँ बाल दिवसमा। तर यसपालि हाम्रा कतिपय यो पालिको जुन चाहिँ 14 तारिक चाहिँ सुकुनामा जीटीए स्तरीय प्रश्नोत्तरी कार्यक्रम भएको थियो। त्यसकारण सबै शिक्षकहरू त्यहाँ अनिवार्य रूपमा जानुपर्ने हुने कारणले गर्दा आज हामीले स्कुलका सासाना नानीहरूलाई लिएर बाल दिवस किन मनाइन्छ, कसको जन्मोत्सव हो, पण्डित जवाहरलाल नेहरूको विषयमा जनायौँ र भारतको पहिलो प्रधानमन्त्री र उहाँले पण्डित जवाहरलाल नेहरूले साना साना नानीहरूलाई साह्रै अति नै माया गर्नुहुन्थ्यो र त्यसकारण आज हामीले नानीहरूलाई यही पण्डित जवाहरलाल नेहरूको विषयमा अलिकति छोटकरीमा उहाँ नानीहरूलाई बतायौँ। यसर्थ यो जुन चाहिँ अहिले जीटीए प्राथमिक शिक्षामा जुन चाहिँ एउटा बढोत्तरीको निम्ति जुन चाहिँ अनित थापाज्यूले राज्यपाल, जीटीए राज्यपालले उहाँको दूरदर्शिता नीतिले एउटा शिक्षाको क्षेत्रमा प्राइमेरीको नानीहरू घटिरहेको, बढ्दो सङ्ख्या घटिरहेको छ भन्ने विषय लिएर स्कुलको शिक्षक शिक्षिकाहरूलाई लिएर एउटा धेरै राम्रो पहल जीटीएले गरेको छ। जसरी नोट क्याम्प भयो, यो एउटा अहिले जीटीए प्रश्नोत्तरी हाजिरी जवाब प्रतियोगिता यसपालि एकदमै सुकुनामा राम्रोसँगले सम्पन्न भयो। र त्यस प्रकारले यसपालि हामी जीटीएलाई किन धन्यवाद दिन चाहन्छौँ भने 95 इयर्स पुगेका दुई शिक्षकहरूलाई, एक कालिम्पोङ एक रङ्गुलका शिक्षकलाई उहाँहरूले एउटा सम्मान दिनुभयो। यसको निम्ति हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा जीटीए शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ र साथसाथै हाम्रा जीटीए राज्यपाल अनित थापाज्यूलाई पनि धेरै धेरै हामी धन्यवाद दिँदछौँ। र स्कुलमा एउटा हामी यो जनाउन चाहन्छौँ कि स्कुलको शिक्षक शिक्षिकामा एकदमै टाइम टेबल हुनु पर्यो, नानीहरूलाई सिकाउनु त्यस्तै टाइम टेबलमा सिकाउनु पर्यो, घन्टी लागेपछि स्कुलमा पिरियडमा ठिक ठिक समयमा पुगिदिनु पर्यो, नानीहरूलाई राम्रो शिक्षा दिनु पर्यो। हाम्रो स्कुलको चाहिँ एउटै लक्ष्य छ, सालभरिको एउटा कार्यक्रम, यो सालभरिको एउटा क्यालेन्डर, महान महान व्यक्तित्वको हामी जन्मोत्सव जहिले पनि मनाएका हुन्छौँ। अब यो सायद लास्ट यो कार्यक्रम होला स्कुलको। अब हाम्रो 1 तारिकदेखि एक्जाम सुरु हुँदैछ, वार्षिक परीक्षा। यसर्थ हामी सम्पूर्ण पाहाडवासी दर्शकवृन्दलाई यो जनाउन चाहन्छौँ कि जुन चाहिँ एजुकेसन डिपार्टमेन्ट र शिक्षा स्कुलका भएका उच्चतर विद्यालय, माध्यमिक विद्यालयदेखि लिएर प्राथमिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई यो आह्वान गर्न चाहन्छौँ कि हिजो अस्ति एउटा भर्खर एउटा भाइरल न्युज हामीले देख्न आयौँ, त्यो बहुत एकदमै अफसोसको कुरो हो। हामी आपत्ति जनाउँछौँ। एउटा क्लासमा एउटा नानीलाई हिर्काएको हिर्काएको त्यो न्युजले पनि हामी एउटा शिक्षक शिक्षिकाको ड्युटीमाथि एउटा अप्ठ्यारो स्थिति आउँछ। त्यस्तो घटनाहरू कुनै नभइदियोस्। टाइम टेबल राखेर स्कुलको जब बेल लागेपछि ठिक समयमा पिरियडमा पुगेर मोनिटर राखेर भए कुनै दिन अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिने हो त? त्यस्तो घटनाहरूप्रति पनि हामी एकदमै दुःख प्रकट गर्दछौँ। यस्तो घटनाहरू कहिले पनि नभइदियोस्। यसर्थ हाम्रो सम्पूर्ण नानीहरूको आज यो बाल दिवसको सबै प्राथमिक पाठशाला, सायद हाई स्कुल होस्, जुनै पनि क्षेत्र बालबालिका विद्यार्थीहरूलाई हामी ढिलै भए तापनि, ढिलो त भएको छैन, किनभने अस्ति 14 तारिक फ्राइडे थियो, शनिबार आइतबार छुट्टी, आज सोमबार हामी 17 तारिक मनाइरहेका छौँ। र नानीहरूको अब एकछिनमा हामी यिनीहरूको यो नानीहरूको आज नानीहरूलाई रङ्गरङ्गी कार्यक्रम गर्नेछौँ। एकदमै उनीहरू खुसीमा बस्नेछन्। र यस्तो यस्तो हामी स्कुलको शिक्षक शिक्षिका भएपछि एउटा हामी आफै नै पहिला अनुशासित हुनु पर्यो, हामीले नै टाइम लिनु पर्यो। पाठ्य पुस्तकको ज्ञान मात्रै नदिएर नैतिक शिक्षा, अनुशासन के हो, साथी के हो, त्यो सबै हामीले ज्ञान दिनु पर्यो। यस्तो त म्यानेजिङ कमिटी पनि बलियो हुनु पर्यो। त्यस्तो त्यस्तो घटनाहरू पहाडतिर पनि नदोहोरियोस्। यस्तो खालको घटनाहरूले चाहिँ पछि एउटा एजुकेसन डिपार्टमेन्ट स्कुलको पनि नाम बदनाम भएर जान्छ। यस्तो घटनाहरू आगामी भविष्यमा केही पनि नभइदियोस् भन्दै यो जिटिए शिक्षा विभागले जुन चाहिँ अहिले प्राथमिक शिक्षाको व्यवस्थालाई बढोत्तरी गर्नुको निम्ति जिटिए स्तरीय प्रश्नोत्तरी कार्यक्रम गरे, एकदम सराहनीय कार्य हो। यो वयोवृद्ध शिक्षक शिक्षिकालाई एउटा सम्झेर उहाँले सम्मान दिनुभयो, यसको निम्ति हामी धन्यवाद दिँदछौँ। र सम्पूर्ण स्कुलहरूलाई आगामी वार्षिक परीक्षाको पनि धेरै धेरै शुभकामना दिँदै आजको यो हाम्रो बाल दिवसको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागेछौँ। धन्यवाद।